नमस्ते, गुड मर्निङ डिएक्सन। मेरो नाम बुध कुमार महतो, घर नेपाल, सिराहा जिल्ला, प्रदेश नम्बर 2, धनगढीमाई नगरपालिका। यो डिएक्सनमा जोइन भएको त झन्डै वर्ष हुन लाग्यो। श्याम सरसितै अनलाइन मार्फत म कन्ट्याक्ट आएको थिएँ फेसबुकबाट। म खास गरी दाँतको समस्याको लागि युज गरे टुथपेस्टबाट। दाँतमा आउने भनेको रगत कस्तो कस्तो आउने त्यो समस्या थियो, त्यसरी मैले जोइन भएको यसमा र अहिलेसम्म राम्रै हुँदै गएको छ र ठिकै छ। योभन्दा अगाडि पनि जान्नको लागि कोसिस गर्दैछु र जानौँ, यति भन्दै म।
सर नमस्कार। हाम्रो घर रौतहट जिल्ला। हामी यहाँ मलेसिया आएको त हाम्रो 3 वर्ष अब लाग्छ नोभेम्बरमा। हाम्रो जोइन भएको त यसमा कति 3 महिना भइसक्यो। अरू दुखबाट मैले एउटा दबाई प्रोडक्ट युज गरिरहेछ। यसमा मलाई अलिकति यसमा अति भइरहेछ कन्ट्रोल। मेरो तर्फ चाहिँ यति छ। तपाईँलाई मनोज बैठा धोबी हो।
हेलो नमस्कार सर, म त आज भर्खर आएको छु। आज फर्स्टचोटि मेरो हो। अब अर्को महिनादेखि म पनि जोड्न सक्छु यसमा। नाम चाहिँ मोहम्मद निजाम हो, घर रौतहट जिल्ला।
धन्यवाद उहाँलाई, नयाँ हुनुहुन्छ, स्वागत छ। र अब
नमस्ते, गुड मर्निङ डिएक्सन। मेरो नाम अमिन बुढाथोकी मगर, मेरो घर रामेछाप जिल्ला मन्थली नगरपालिका। म अहिले आएको मलेसिया आएको चाहिँ भर्खर 12-13 महिना भयो, चल्दैछ। म पनि भर्खर भर्खर डिएक्सनमा जोइन हुँदैछु र बुझ्दैछु कस्तो छ के छ, त्यति भन्न चाहन्छु। नमस्ते।
नमस्कार। म चाहिँ अब मेरो जिउमा पोरो पोरो जस्तो भएको थियो। 3 महिनादेखि म यो कम्पनीमा जोइन भएको। यो खाएर लगाएर सबै मेरो ठिक भइसक्यो। यही कुरा हो। सबैलाई नमस्कार।
के के युज गर्नुभएको छ?
म त यो एउटा तेल थियो, एउटा साबुन, कफी, त्यति हो।
धन्यवाद उहाँलाई। उहाँको चाहिँ समस्या छाला सम्बन्धी समस्या, एलर्जी समस्या। मलेसियामा चाहिँ प्रायः जसो यो मौसमले गर्दाखेरि, मौसमको एकनासको मौसमले गर्दाखेरि यो फङ्गल इन्फेक्सन भन्छ, छाला सम्बन्धी समस्या हुन्छ प्रायः जसो सबै मान्छेको होइन। त्यो समस्याहरूको लागि पनि उहाँले साबुनले नुहाउँदै हुनुहुन्छ होइन, र कफीहरू खाँदै हुनुहुन्छ। त्यसले गर्दा अहिले राम्रो अवस्था, अझै छालाहरू राम्रो पलाउन थालेको छ होइन। उहाँलाई पनि धन्यवाद छ।
नमस्कार, मेरो नाम चाहिँ सन्ध्या तामाङ, मेरो घर नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका आरुखर्का। अब के भन्नु, डिएक्सनमा लागेको चाहिँ अब धेरै भएको छैन। पहिला म यता हाम्रो एम सरसँग टिकटकमा फ्रेन्ड भएर टिकटक लाइभमा बोल्नु भएको थियो। अनि त्यहाँबाट चाहिँ मैले नि डिएक्सनको बारेमा बुझ्दै गएँ अनि सोध्दै गएँ। अनि यो कफीहरू चाहिँ एम सरबाट नै म यो डिएक्सनमा जोइन भएको हो। धेरै भएको छैन, जोइन भएको पनि एक महिनादेखि होइन म जोइन भएको, एक महिनादेखि। अनि अब मेरो चाहिँ समस्या भनेको त्यही ग्यास्ट्रिक हुने, खुट्टाहरू धेरै पोल्ने, शरीरहरू पोल्ने, टाउको दुख्ने, त्यस्तो समस्या थियो। अनि औषधिहरू खाने, त्यस्तो औषधि ग्यास्ट्रिकको औषधिहरू धेरै खाइरहनु पर्थ्यो महिना महिनामा। अनि यो कफी युज गरेकोदेखिबाट चाहिँ मैले डिएक्सनको कफी युज गरेँ, अनि साबुन टुथपेस्ट त्यस्तो युज गरेँ। कफी युज गरेकोदेखिबाट चाहिँ मैले औषधि खानु परेको छैन, अहिले राम्रै भइरहेको छ। अनि अरू साथीहरू पनि अब धेरै त जोइन भयो, अब खै कुन त के भयो कसरी, अहिले त कुनै पनि मान्छे भएको छैन। त्यतिखेर 11जना कि 12जना भएको थियो, 13जना भइसकेको थियो। अहिले त कोही पनि छैन, म एक्लै भइरहेको छ। कुन त के कुन त कस्तो समस्या परेको हो कि के हो, अब तपाईँहरूले हामीले बुझाउन नसकेको हो कि उनीहरूले नबुझेको हो कि, त्यो पनि अब तपाईँहरू सरहरूले कुरा राखिदिनु, ध्यान दिनु। त्यस्तै हो। अरू त योभन्दा के भन्नु, धन्यवाद।